एक महिनामै क्लास 12 को पुरै सब्जेक्टलाई कसरी कम्प्लिट तरिकाले पढेर रिभिजन गर्न सक्नुहुन्छ त्यसको टेक्निक आजको भिडियोमा बताउँछु। तपाई ध्यान दिएर लास्टसम्म सुन्नुहोला र भिडियो लास्टमा मनपर्छ भने सेयर पनि गरिहाल्नुहोला र यदि फेसबुक, इन्स्टा, टिकटकमा हेर्दिन्छ भने अहिले फलो गरिहाल्नुहोस्, युट्युबमा हेर्दिन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्तो भिडियो टन्नै आउँछ है। आज यसको टेक्निकमा तपाई डिभाइड एन्ड रुलको टेक्निक सिकाउँछु, जुन टेक्निक तपाईले पोलिटिक्समा सुन्नुभयो होला तर पढाइमा आज म फर्स्ट टाइम सुनाउँदैछु र यो मेरो पर्सनल एक्सपिरियन्स छ, आफ्नो स्टुडेन्ट लाइफमा मैले युज गरेर कलेज टपसम्म गरेको छु। यो रुल एकदम सिम्पल छ। जस्तै आजदेखि क्लास 12 को इक्जाम आउन लगभग एक महिना बाँकी छ र तपाईलाई पढ्नुपर्ने सब्जेक्ट 6वटा छ भने के गर्नु भने यो 6वटाको लागि यो 30 दिनलाई डिभाइड गर्नुहोस्। 30 दिनलाई डिभाइड गर्दा एउटा सब्जेक्टलाई 5-5 दिन पढ्न आउँछ, तर तपाई 5-5 दिन नगरेर के गर्न सक्नुहुन्छ, कुनै सब्जेक्ट गाह्रो छ भने त्यसलाई 6 दिन पनि गरिदिनुहोस्, कुनै अलि सजिलो छ भने 4 दिन नै गरिदिनुहोस्, या धेरै सजिलो छ भने 3 दिन नै गरिदिनुहोस्। तर मिनिमम 3 दिन एउटा सब्जेक्टलाई, अर्को सब्जेक्टलाई 6 दिन 5 दिन कति पर्छ डिभाइड गर्नुहोस् र त्यसपछि त्यसको अनुसारले तयारी गर्नुहोस्। त्यसमा पहिलो काम के गर्नु भने जस्तै फर्स्ट इक्जाम वैशाख 14 गते छ भने तपाई 14 गतेभन्दा अगाडिको 3 या 4 दिन इङ्ग्लिस सब्जेक्टको लागि राख्नुहोस्। त्यो 3 या 4 दिनमा इङ्ग्लिस बाहेक अरू सब्जेक्टलाई छुनु छैन भनेर अहिले नै कसम खाइहाल्नुहोस्। त्यसले के हुन्छ भने त्यो 3 या 4 दिन मात्र इङ्ग्लिस पढ्दा तपाईँको दिमागमा सुत्दा बस्दा उठ्दा घुम्दा इङ्ग्लिस इङ्ग्लिस मात्रै घुम्छ। त्यसले गर्दा मेन्टली तपाईँ पुरै प्रिपेयर भइहाल्नुहुन्छ र फर्स्ट डेको इक्जाममा जाँदा तपाईँले एन्सर लेख्न एकदम कम्फर्टेबल फिल हुन्छ। र इङ्ग्लिसमा भनिन्छ नि, first impression is the best impression. First डेको इक्जाम यदि तपाईँको एकदम राम्रो गयो भने अरू दिनको इक्जामको लागि तपाईँले कन्फिडेन्स एकदम राम्रो पाउँछ। सो लास्टको 3 या 4 डेज इङ्ग्लिसको लागि राख्नुहोस्। अब बाँकी बचेको 25 देखि 26 दिन, त्यसमा तपाईँले अर्को 5वटा सब्जेक्टलाई के गर्नु छ, कम्प्लिट स्टडी गर्नु छ। त मानौ 5-5 दिन बचिरहेछ भने 5-5 दिन नगरेर अब हेर्नुहोस्, जस्तै नेपाली तपाईँ 3 दिनमा गर्न सक्नुहुन्छ भने सुरुको 3 दिन, आजदेखि 3 दिन नेपालीको टाइम दिनुहोस्, अर्को कुनैलाई हेरेर 4 दिन दिनुहोस्, अर्कोलाई 5 दिन दिनुहोस्, यसरी टाइम छुट्याउनुहोस्। तर यसमा फेरि लफडा के छ, तपाईँलाई लाग्छ होला सर 3 दिन लगातार नेपाली पढ्ने हो भने अरू सब्जेक्ट त बिर्सिन्छु होला। हो, त्यसको लागि टेक्निक के छ भने कोर्स कम्प्लिट प्लस रिभिजन दुवै जानु पर्यो। त के गर्नु भने अहिलेदेखि 24 घन्टामा 10 देखि 12 घन्टा पढ्ने भनेर मेन्टालिटी बनाउनुहोस्। अब लाग्छ सर 10 घन्टा पढ्ने, 12 घन्टा पढ्ने, हाम्रै यहाँको मान्छेहरू दुबई, कतार, मलेसियामा गएर डेलीको 14 घन्टा गर्मीमा काम गर्न सक्छ। तपाईँ 10 घन्टा पढ्न सक्नुहुन्न, 12 घन्टा पढ्न सक्नुहुन्न। टाइम मिलाउनुहोस्, कलेज बन्द भइसकेको छ, ट्युसन होला भने 1-2 घन्टा होला। 24 घन्टामा 10-12 घन्टा पढ्नु भनेको त बाँकी तपाईँसँग 14 घन्टा 12 घन्टामा कति सुत्नुहुन्छ, कति खानुहुन्छ हैन, या कति गर्लफ्रेन्डसँग कुरा गर्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। अब यो 10 देखि 12 घन्टामा के गर्ने, ल मानौ 10 घन्टा, त्यसमा के गर्नु भने 3 दिन जुन नेपालीको लागि छुट्याउनु भयो त त्यो 3 दिनमा 5-5 घन्टा नेपाली पढ्नु छ भने अर्को 5 घन्टामा अर्को 5वटा सब्जेक्टलाई 1-1 घन्टाको दरले राख्नुहोस्। जस्तै नेपाली 5 घन्टा, अर्को अब अकाउन्ट 1 घन्टा, इकोनोमिक्स 1 घन्टा, बिजनेस 1 घन्टा, इङ्ग्लिस 1 घन्टा, कम्प्युटर 1 घन्टा, जसको जुन सब्जेक्ट छ 1-1 घन्टा राख्नुहोस्। त्यसले के हुन्छ, 3 दिन लगातार नेपाली पढ्दा नेपालीको कोर्स कम्प्लिट हुन्छ, तपाईँले पुरै थाहा हुन्छ यसमा के गाह्रो छ, मलाई के आएको छ, के आएको छैन, कहाँबाट सोल्भ गर्ने, कहाँबाट सिक्ने, सबै भयो। त नेपाली कम्प्लिट भयो र अर्को 5वटा सब्जेक्ट बिर्सिने मौका पनि भएन, तपाईँको तयारी भइराख्यो है। अब जब यो एउटा सकिन्छ, 3 दिन नेपाली सकिन्छ, त अर्को अब सब्जेक्टलाई चुज गर्नुहोस्। जस्तै मानौ तपाईँ अब अकाउन्टलाई पढ्नुहुन्छ या साइन्स पढ्नेले फिजिक्सलाई पढ्नुहुन्छ, ल त्यसलाई 5 दिन टाइम छुट्याउनु भयो, त 5 दिन 5-5 घन्टाको दरले त्यो अकाउन्ट या फिजिक्स पढ्दा त्यो पुरा कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ, किनभने सालभरि पनि त पढ्नु भएको छ नि त, धेरै कुरा त थाहा छ। त 5-5 घन्टाको दरले त्यो 5 दिनमा त्यो कम्प्लिट हुन्छ। र बाँकी जुन सब्जेक्ट छ, जस्तै फर्स्टमा पढेको नेपाली या लास्टमा पढ्नुपर्ने इङ्ग्लिस या अरू नपढेको इकोनोमिक्स या बिजनेस या अरू, त्यो 1-1 घन्टा पढ्दा सकेको नेपालीको रिभिजन हुन्छ, सकाउनु पर्ने इङ्ग्लिस पनि रिभिजन हुन्छ हैन, यता इकोनोमिक्सहरू पनि रिभिजन हुन्छ। सो रिभिजन पनि चल्छ, यता अब अकाउन्ट पुरै पढ्नुभयो या फिजिक्स पुरै पढ्नुभयो, त यो सेड्युल तपाईँ लास्टसम्म राख्नुहोस्। तर लास्टको जुन इङ्ग्लिस पढ्नेवाला सेड्युल छ त्यसमा अरू रिभिजन नगर्नुहोस्, किनभने फर्स्ट डेको मेन्टल प्रिपरेसन पनि गर्नु छ कन्फिडेन्स ल्याउनको लागि। त्यसमा अरू सब्जेक्ट रिभिजन होइन, 10 घन्टा पुरा इङ्ग्लिसै पढ्नुहोस्, राम्रो हुन्छ। अब यसमा कुरा छ, जुन 5 घन्टा पढ्न भन्दैछु, के लगातार पढ्ने त पोसिबल छ? नो। एउटा रिसर्चले के देखाएको छ भने एउटा एकदम एक्टिभ हैन त्यो बच्चामा गरेको छ, 15-20 मिनटभन्दा बढी कन्स्ट्यान्ट बस्न सक्दैन। तर तपाईँ हाम्रो एजको मान्छेहरू 1 घन्टा 1.5 घन्टा बस्न सक्छ। सो तपाईँको बडीले कति एडप्ट गर्छ डिसाइड गर्नु होला। यदि 1 घन्टा तपाईँ लगातार पढ्नुहुन्छ भने 1 घन्टा पढ्नुहोस्, 1.5 घन्टा सक्नुहुन्छ भने 1.5 घन्टा पढ्नुहोस्, 2 घन्टा सक्नुहुन्छ 2 घन्टा पढ्नुहोस्। तर मानौ तपाईँ नेपाली छुट्याउनु भएको छ, नेपाली 1 घन्टा या 1.5 घन्टा पढ्नुभयो त त्यसपछि तपाईँले 10 मिनटको 5 मिनटको ब्रेक लिनुहोस् है। र त्यसपछि फेरि तपाईँ अर्को सब्जेक्टलाई 1 घन्टा या 40 मिनट पढ्नुहोस्, एउटा 40 मिनट अर्को 1 घन्टा 20 मिनट यसरी पढ्नुहोस् है। त्यसरी तर जसरी पनि तपाईँको 24 घन्टामा त्यो एउटा सब्जेक्ट 5 घन्टा 6 घन्टा पुग्नु पर्यो र अर्को सब्जेक्टहरू पनि एक एक ताल रिभिजन हुनु पर्यो है। 1 घन्टा सोचे पनि सानो सानो टार्गेट राख्ने कि मलाई यो सब्जेक्टको कमसेकम यो टपिक आज मलाई 1 घन्टामा पढिहाल्नु छ। त्यो 1 घन्टा पढ्न बस्दा यदि 1 घन्टा 20 मिनट लाग्छ भने 1 घन्टा 20 मिनट लगाएर पढिहाल्नुहोस्, टार्गेट कम्प्लिट हुन्छ। कुनैको 1 घन्टा टार्गेट राखेर टपिक छुट्याउनु भयो तर 40 मिनटमै भ्यायो भने 40 मिनट पढेर छोडिदिनुहोस्, अर्को पढ्नुहोस् है। त यसरी गर्दा के हुन्छ, तपाईँ पालै पालो ब्रेक लिँदै पढ्नुभयो भने 5 घन्टा एउटा सब्जेक्टलाई तपाईँ कम्प्लिट गर्न सक्नुहुन्छ र अर्को एक एक घन्टा रिभिजन पनि हुन्छ है। र जुन हरेक 1 घन्टा 1.5 घन्टामा ब्रेक लिन भन्दैछु त्यसको लागि तपाईँलाई एकदमै सावधान हुन जरुरी छ। त्यसमा तपाईँले यस्तो काम गर्नुहोस् जसमा ब्रेनको इनर्जी एकदम कम खपत हुन्छ। जस्तै तपाईँ मोबाइल चलाउनुहुन्छ भने मोबाइलमा तपाईँ गीत सुन्न सक्नुहुन्छ जहाँ हाम्रो ब्रेनको इनर्जी धेरै युज हुँदैन। कमेडी भिडियो हेर्न सक्नुहुन्छ जहाँ हाम्रो ब्रेनको इनर्जी धेरै युज हुँदैन है। कोही साथीसँग एकछिन रमाइलो गफ गर्न सक्नुहुन्छ जहाँ इनर्जी धेरै युज हुँदैन है। तर तपाईँ मानौ पब्जी खेल्नुभयो, फ्री फायर खेल्नुभयो जहाँ दिमाग धेरै युज भइरहेछ है, त के हुन्छ, त्यो ब्रेनको युज त तपाईँले अघि पढ्नुभयो त्यसमा लगाउनु भयो, ब्रेन टायर्ड छ, फेरि अर्को पढ्नु छ त्यहाँ फेरि ब्रेनलाई युज गर्नु छ भने त यहाँ त रिल्याक्स गराउनु पर्यो नि, स्ट्रेसलाई रिलिज गर्नु पर्यो। सक्दो यो बिचमा तनाववाला कुरा नहेर्नुहोस्, दिमाग लगाउने कुरा धेरै युज नगर्नुहोस्, बरु घरको मान्छेसँग एकछिन कुरा गर्नुहोस्, एकछिन डुलिहाल्नुहोस्, एकछिन गीत सुनिहाल्नुहोस्, एकछिन भिडियो हेरिहाल्नुहोस् कमेडी हैन। 5 देखि 10 मिनटको ब्रेक लिनुहोस्। हुनसक्छ कहिले 15 मिनटै लाग्छ भने 15 मिनटको ब्रेक लिनुहोस्, कुनै 5 मिनटको होला, कुनै 10 मिनट। फ्लेक्सिबल सेड्युल हुनु पर्यो क्या, एकदम कडा भएर हुन सक्दैन है। तर टार्गेट हुनु पर्यो कि मलाई 10 घन्टा पढ्नु छ, बरु 12 घन्टा पुर्याए राम्रो। यसरी गर्नुहोस्, रिल्याक्स, माइन्ड पनि कन्ट्रोल रहन्छ, ठिक छ। पोजिटिभ कुराहरू सोच्नुहोस्, साथीभाइसँग कुरा गर्दा पोजिटिभ कुरा गर्नुहोस्। होइन यार म त केही नै पढाएको छैन यार, म त फेलै हुन्छु भन्ने यस्तो कुरा नगर्नुहोस्। तपाईँलाई लाग्छ म साथीलाई ढाँटेर भन्दैछु यस्तो, तर त्यसले तपाईँको माइन्डमा नेगेटिभिटी क्रिएट गर्छ क्या, अनि त्यसले गर्दा झन् तपाईँलाई नै असर गर्छ। सो त्यो देखाउनको लागि त्यसरी नगर्नुहोस्, पोजिटिभ बस्नुहोस्, तपाईँको इक्जाम राम्रो हुन्छ। सो यसरी के गर्नुहोस्, डिभाइड गर्नुहोस्, अनि डिभाइड गरेर तयारी गर्दा कम्प्लिट पनि हुन्छ, रिभिजन पनि हुन्छ। र यो मैले आफ्नो रियल लाइफमा टेस्ट गरेको छु, रिजल्ट पनि यसले राम्रो आएको छ र मेरो प्रिभियस स्टुडेन्ट्सहरूले यसलाई युज गरेर धेरै राम्रो गरेको छ। सुरुमा 3 दिन कमसेकम तपाईँ यो टेक्निक लगाउनुहोस्, यदि राम्रो लाग्छ भने कन्टिन्यू गर्नुहोला, राम्रो लाग्दैन भने छोडिदिनु होला है। र राम्रो लाग्छ भने यो भिडियोलाई सेयर पनि गरेर अरू साथीले पनि बताउनुहोस् र अहिले नै फलो गरिहाल्नुहोस्, युट्युबमा सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्तो भिडियो धेरै आउँछ। Thank you very much.